नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। उद्यमी ज्योतिलाई नियतवश धरपकड गरेको भन्दै व्यवसायीद्वारा मौन जुलुस। व्यवसायीलाई दुःख दिने गरी कानून निर्माण नगर्न सरकारको ध्यानाकर्षण। डलरको मूल्य बुधबारको तुलनामा 1 रुपैयाँ 1 पैसाले बढेर 115 रुपैयाँ 65 पैसा कायम। व्यापार घाटाका साथै मूल्यवृद्धि अझै बढ्न सक्ने। एक वर्षभित्रमा गौतमबुद्ध अन्तराष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउने पर्यटन मन्त्री भट्टराईको दावी। त्रिभुवन अन्तराष्ट्रिय विमानस्थलको सुधारको काममा तीव्रता। व्यावसायिक माछा पालनबाट राम्रो आम्दानी गर्दै तनहुँका कृषकहरू। व्यावसायिक कृषि पेसामा युवाहरूको आकर्षण। र बिहिबार शेयर बजारमा परिसूचक नेप्से सामान्य अङ्कले बढ्यो। खरिद बिक्री न्यून हुँदा कारोबार रकममा गिरावट। हामी निरन्तर बिजनेस न्युजमा छौँ। उद्योगी व्यवसायीहरूले ठगीको आरोपमा पक्राउ परेका उद्योगपति रूप ज्योतिलाई तत्काल रिहा गर्न माग गरेका छन्। उद्योगी व्यवसायीहरूले नियतवश धरपकड गरेको भन्दै बिहिबार रिहाईको माग गर्दै काठमाडौँको न्यू रोडमा मौन जुलुस निकालेका हुन्। उद्योगी व्यवसायीहरूलाई सुध्रिने मौका समेत नदिई धरपकड गर्ने, पक्राउ गर्ने लगायतका काम सरकारले गरिरहेको आरोप उद्योगीहरूको छ। नेपाल उद्योग वाणिज्य महासङ्घ प्रदेश 3 का अध्यक्ष दिनेश श्रेष्ठले उद्योगी व्यवसायीहरूको सुरक्षा र सम्मानमाथि आँच आउने गरी कानून निर्माण नगर्न समेत सरकारको ध्यानाकर्षण गराउनुभयो।
जुन विधेयकहरू आएको थियो, आर्थिक विधेयक, त्यसमा थुप्रै कुराहरू चेन्ज भयो। त्यो चेन्ज भएको कुरा कोही पनि व्यवसायहरूलाई थाहै छैन। अनि उनीहरूलाई आएर धरपकड गर्ने र समातेर जेलै हाल्ने या समातेर चाहिँ नि जरिवाना गर्ने कुरोमा हाम्रो विरोध छ। उहाँहरूलाई पनि एवेरनेस दिनु पर्यो र त्यो जुन जरिवानाको पैसा उठाएको त्यही एवेरनेस डेभलपमेन्टको लागि पनि राज्यले खर्च गर्नुपर्छ र व्यवसायहरूलाई पनि आफ्नो व्यवसाय सरल ढङ्गले गर्नको लागि वातावरण बनोस् भन्ने नै हाम्रो यो आजको भेलाको उद्देश्य हो।
उद्योगपति ज्योतिलाई जग्गाको कारोबारमा करोडौं ठगी गरेको आरोपमा गत कार्तिक 21 गते बिहिबार प्रहरीले पक्राउ गरेको थियो। मौन जुलुसमा व्यवसायीहरूले व्यवसायीहरूलाई धरपकड नगरी सम्मान र सुरक्षाका साथ व्यवसाय गर्ने वातावरण बनाउन समेत माग गरेका थिए। बिहिबार नेपाली बजारमा डलरको भाउ बढेको छ। नेपाल राष्ट्र बैङ्कका अनुसार डलरको बिक्री दर बुधबारको तुलनामा 1 रुपैयाँ 1 पैसाले बढेर 115 रुपैयाँ 65 पैसा पुगेको छ। भारतमा अर्थतन्त्रको सूचक 5% भन्दा कम हुने आकलन गरिएपछि भारतीय मुद्रा कमजोर देखिएको छ, जसको प्रभाव नेपाली रुपैयाँमा पनि देखिएको हो। नेपाली रुपैयाँ र भारतीय रुपैयाँ बीच स्थिर विनिमय दर छ, त्यसैले भारु कमजोर हुँदा नेपाली रुपैयाँ पनि कमजोर हुन्छ। डलरको भाउमा वृद्धि हुँदा रेमिट्यान्स बढ्न सक्छ, त्यस्तै पर्यटकको खर्च गर्ने क्षमतामा वृद्धि हुन सक्छ। निर्यातजन्य वस्तुमा फाइदा हुन्छ, तर वस्तु तथा सेवाको आयात अत्याधिक भएकाले आयातित वस्तुको मूल्यवृद्धि हुन सक्छ, जसले व्यापार घाटा बढाउनका साथै मूल्यवृद्धि अझै बढेर जान सक्ने र सरकारलाई वैदेशिक ऋणको भार बढ्ने विज्ञहरू बताउँछन्। यसबाहेक वैदेशिक शिक्षामा ठूलो रकम बाहिरन सक्छ, जसले नेपालमा डलरको भाउ बढ्दा फाइदाभन्दा बेफाइदा बढ्न सक्ने विज्ञहरूको तर्क छ। एक वर्षभित्रमा गौतमबुद्ध अन्तराष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउने गरी काम भइरहेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले बताउनु भएको छ। मन्त्री भट्टराईले पोखरा क्षेत्रीय विमानस्थल पनि 2 वर्षभित्र सञ्चालनमा आउने दावी गर्नुभयो। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री भट्टराईले नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाएर नेपालको आर्थिक विकासको गतिलाई तीव्रता दिन सरकारले विमानस्थलहरूको निर्माण र स्तरोन्नतिको कामलाई जोड दिएको स्पष्ट पार्नुभयो।
गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल जो पोखरामा बनिरहेको छ, यो हाम्रो लक्ष्य छ आउने 2020 को मार्च महिनासम्ममा त्यसलाई सञ्चालनमा ल्याउने र भैरवाको र पोखरामा बनिरहेको अर्को क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल पनि 2021देखि सञ्चालनमा ल्याउने हाम्रो लक्ष्य छ।
मन्त्री भट्टराईले त्रिभुवन अन्तराष्ट्रिय विमानस्थलको सुधारको कामलाई पनि तीव्रता दिएको बताउनुभयो। नेपाल समुद्र पार निकासी पैठारी सङ्घले सरकारले मूल्य अभिवृद्धि कर, आयकर र अन्तशुल्कमा गरेको वृद्धिको विरोध गरेका छन्। व्यवसायीहरूले मूल्य अभिवृद्धि करमा बहुदर कायम गर्ने र अन्तर्राष्ट्रिय विमानस्थल हुँदै भित्रने यात्रुलाई तोकिएभन्दा बढी परिमाणमा मदिरा ल्याउन नदिन आग्रह गरेका छन्। कारोबार बन्द गर्न खोज्दा करका कारणले विभिन्न झमेला हुने र तयारी वस्तुमा भन्दा कच्चा पदार्थमा बढी अन्तशुल्क लाग्ने गरेको तर्फ पनि सहभागी व्यवसायीहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ।
शिवम सिमेन्ट उद्योगले सरकारले प्रदान गर्ने एनएस क्वालिटी अवार्ड हात पारेको छ। उद्योगले नेपाल गुणस्तर तथा नापतौल विभागबाट प्रदान गरिने उक्त अवार्ड पाएको हो। नेपाल गुणस्तर चिन्ह प्राप्त उद्योगहरूमध्ये खुला प्रतिस्पर्धाबाट छनौट गरी प्रथम हुने कम्पनीलाई उक्त अवार्ड प्रदान गरिँदै आएको छ। बिहिबार काठमाडौँमा एक कार्यक्रम आयोजना गरी सरकारले उक्त अवार्ड उद्योगलाई प्रदान गरेको हो। निरन्तर सर्वोत्कृष्ट वस्तु उत्पादन गर्ने, सम्पूर्ण उत्पादन प्रक्रिया र उत्पादित वस्तुको स्वतन्त्र परीक्षण गरी उच्च गुणस्तरको उत्पादन गरेकाले शिवम सिमेन्टलाई अवार्ड हस्तान्तरण गरिएको नेपाल गुणस्तर तथा नापतौल विभागले जनाएको छ। गाउँघरमै व्यावसायिक कृषिबाट राम्रो आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण बनेका छन् तनहुँका कृषक पुष्पराज भट्टराई। 6 वर्ष अघिदेखि माछा पालन सुरु गरेका भट्टराईले अहिले वार्षिक 18 लाखसम्म आम्दानी गर्छन्। त्यसैले उनको नाम सफल कृषकको रूपमा समेत लिन थालिएको छ। एक रिपोर्ट।
2070 सालमा तनहुँको भानु नगरपालिकाका कृषक पुष्पराजले व्यावसायिक माछा पालन सुरु गरे। व्यावसायिक रूपमा 17 रोपनी जग्गामा सुरु गरेको माछा पालनबाट अहिले वार्षिक 18 लाख रुपैयाँ आम्दानी हुने गरेको छ। 50 लाख रुपैयाँ लगानीबाट सुरु गरिएको यो व्यवसायमा अहिले 1 करोड रुपैयाँ लगानी पुगेको छ।
अहिलेसम्म 1 करोडभन्दा माथि पुगिसकेको छ र आम्दानी पनि नभएको होइन। आफूलाई घर व्यवहार चलाउन र यताउता काम गर्नको लागि पनि केही रकम आम्दानी भएकै छ। र अरू किसानहरूलाई के भन्न चाहन्छु भन्दा माछा पालन सजिलो पेसा पनि हो र जोखिम पनि छ। कोही आवश्यक परे मैले जानेको सिप क्षमता मैले कसैलाई के सिकाउन सक्छु त्यो चाहिँ मबाट सहयोग हुनसक्छ।
उनले common carp, big head carp, grass carp, रहु, नैनी, पंगासेस जातका माछा पालन गरेका छन्। माछा खान र किन्न लमजुङ र तनहुँका मानिसहरू उनको घरमै आउने गरेका छन्, जसले गर्दा उनलाई बजारको कुनै समस्या छैन। व्यवसाय सुरु गर्दा लगानी डुब्ने खतरा देखेका उनका परिवार पनि राम्रो आम्दानी हुन थालेपछि खुसी छन्।
गाउँमै माछा पाले गरेर केही किसान गरेर छोराछोरी पढाउने, खाडी मुलुकमा जानुभन्दा यहीँ दुई चार पैसा कमाउनलाई सजिलो हुन्छ। कहीँ जानु, यहीँ मिहिनेत गर्नुपर्छ, कहीँ जानु पर्दैन।
माछा पालनबाट राम्रो आम्दानी गर्न सफल भट्टराईले अहिले कुखुरा पालन समेत सुरु गरेका छन्। त्यसैले पछिल्लो समय तनहुँमा सफल कृषकको रूपमा उनको पहिचान बन्दै गएको छ। तनहुँबाट टिभी जर्नलिस्ट श्यामशीतल परियारको रिपोर्ट।
स्याङ्जा कालीगण्डकी गाउँपालिकाका दामबहादुर गाहा उमेर ढल्किँदै जाँदा समेत हरेक दिन डोको बुन्ने काम गर्छन्। युवा पुस्ताको आकर्षण हराएको यो पेसाबाट उनले राम्रो आम्दानी समेत गर्दै आएका छन्। एक रिपोर्ट। हेर्दा सामान्य लाग्छ डोको बुन्ने काम। गाउँघरतिर निकै प्रयोगमा आउने डोको पछिल्लो समय बुन्ने मान्छेको अभावले उत्पादन नै हुन छाडेको छ। स्थानीय बाँसबाट डोको बुन्न सकिन्छ। डोको गाउँमा मात्र होइन, सहरमा पनि खपत हुन्छ। त्यसैले डोको बुन्ने उद्योग सञ्चालन गरी राम्रो आम्दानी गर्न सकिन्छ। यसतर्फ कसैको ध्यान गएको देखिँदैन। तर स्याङ्जा कालीगण्डकी गाउँपालिकाका दामबहादुर गाहा डोको बुनेरै मासिक 40,000 भन्दा बढी आम्दानी गर्छन्। उनले बुनेको डोको एकवटाको 5 देखि 600 रुपैयाँ पर्छ। दैनिक 4 देखि 5 वटासम्म डोको, थुम्से तथा स्याखी बुन्न सक्छन् उनले। यही डोको बुन्ने कामबाट उनले जो कोही वैदेशिक रोजगारीमा जानेले भन्दा कम कमाउँदैनन्। त्यसैले त उनको परिवार राम्रैसँग चलेको छ। डोको खरिद गर्न ग्राहकहरू घरमै आउने भएकाले बजारको कुनै समस्या नरहेको उनले बताए। उनले बुनेको डोको, सुपो, डालो लगायतका सामग्री पाल्पा, बुटवलसम्म बिक्री हुने गरेको छ। यससँगै उनले कलात्मक डाली पनि बुन्ने गरेका छन्। बाँसबाट निर्मित वस्तुलाई अझ बढी कलात्मक दिने उद्देश्यले उनले विभिन्न प्रजातिका बाँस समेत रोपेका छन्।
के गर्ने, अलिअलि खोले डालो जमिन जग्गा पनि किनेको छु मैले यसबाट। डोको बेचेर पनि अलिअलि जग्गा पनि किनेँ।
बाँसबाट निर्मित कलात्मक वस्तुको माग बढ्दै गर्दा नयाँ पुस्ता भने यस पेसातर्फ आकर्षित छैनन्। युवाहरू गाउँमै केही गर्ने भन्दा पनि वैदेशिक रोजगारीमा जाने प्रवृत्तिले गर्दा पुराना मौलिक कलात्मक वस्तुहरू उत्पादन गर्ने काम लोप हुँदै गएको छ। स्याङ्जाबाट माधव गैरेको रिपोर्ट। बिहिबार पनि नेपाली बजारमा सुनचाँदीको भाउ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार सुन प्रति तोला 600 रुपैयाँ र चाँदी 10 रुपैयाँले बढेको छ। महासंघले फाइन गुणस्तरको सुनको कारोबार 72,000 रुपैयाँ र तेजाबी सुनको कारोबार 71,700 रुपैयाँमा भएको जनाएको छ। बुधबार फाइन गुणस्तरको सुनको कारोबार 71,400 र तेजाबी सुनको कारोबार 71,100 रुपैयाँमा भएको थियो। व्यवसायीहरूका अनुसार चाँदी पनि प्रति तोला 10 रुपैयाँले बढेर 860 रुपैयाँमा कारोबार भएको छ। बिहिबार नेपाली बजारमा डलरको भाउ बढेकाले पनि सुनचाँदीको भाउ बढेको व्यवसायीहरूको भनाइ छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। बिहिबार शेयर बजारमा परिसूचक नेप्से झिनो अङ्कले बढेको छ। दिनभर सुस्त गतिमा कारोबार हुँदा नेप्सेमा खासै उतार चढाव भने देखिएको छैन। कारोबार रकम भने घटेको छ। शेयर बजारमा बिहिबार परिसूचक नेप्से 0.79 अङ्कले बढेर 1136 अङ्क नजिक बन्द भएको छ। सेन्सेटिभ परिसूचक भने घटेको छ। दिनभर बजारमा कारोबार सुस्त हुँदा कारोबार रकम पनि बुधबारको तुलनामा घटेको छ। बजारमा बिक्रीमा राखेको मूल्यमा बिक्री हुनै छाडेको छ। त्यसैले कारोबारको अधिकांश समयमा कारोबार न्यून रहेको बजारमा अन्त्यमा खरिदकर्ताले मागेको मूल्यमै बिक्रीकर्ताले सेयर बिक्री गरेका छन्। सेयर मूल्य निकै तल आएकाले बार्गेनिङ बढेको विश्लेषकहरू बताउँछन्। 163 कम्पनीको 22 करोड 83 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। कारोबारमा आएका अधिकांश समूहका सूचकहरूमा सुधार देखिएको छ, तर पनि कारोबारमा सुधार हुन सकेन। बिहिबार पनि एनएमबी बैंकहरूको सबैभन्दा धेरै 4 करोड 29 लाख रुपैयाँको कारोबार भएको छ। सबैभन्दा धेरै साल ट्रेडिङ कर्पोरेसन र पाँचथर पावर कम्पनीका सेयरधनीले कमाएका छन्। ग्लोबल आइएमई स्किमका इकाइ धनीहरूले 5.66% गुमाएका छन्। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। उद्यमी ज्योतिलाई नियतवस धरपकड गरेको भन्दै व्यवसायीद्वारा मौन जुलुस। व्यवसायीलाई दुःख दिने गरी कानून निर्माण नगर्न सरकारको ध्यानाकर्षण। डलरको मूल्य बुधबारको तुलनामा 1 रुपैयाँ 1 पैसाले बढेर 115 रुपैयाँ 65 पैसा कायम। व्यापार घाटाका साथै मूल्यवृद्धि अझै बढ्न सक्ने। एक वर्षभित्रमा गौतमबुद्ध अन्तराष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउने पर्यटन मन्त्री भट्टराईको दावी। त्रिभुवन अन्तराष्ट्रिय विमानस्थलको सुधारको काममा तीव्रता। व्यावसायिक माछा पालनबाट राम्रो आम्दानी गर्दै तनहुँका कृषकहरू। व्यावसायिक कृषि पेसामा युवाहरूको आकर्षण। र बिहिबार शेयर बजारमा परिसूचक नेप्से सामान्य अङ्कले बढ्यो। खरिद बिक्री न्यून हुँदा कारोबार रकममा गिरावट। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा आफ्नो समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।